समस्ता तव देवी भेदा त्रिया समस्ता सकला जगत्सु त्वयैकया पूरित मम एतद् का ते स्तुतिस्तव्य परा परोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णका विद्या स्वरूपिणी हुनुहुन्छ। एउटै नारीले यो विश्व चराचरलाई आफ्नो अधीनमा राख्नुभएको छ। त्यस्तो आफ्नो अधीनमा राखेर सम्पूर्णलाई ज्ञान प्रदान गराउने भगवती जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा बिहानको मिरमिरसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 29 गते बिहिबार, तदनुसार 12 जुन 2025 प्रतिपदा तिथि 21 घडी 52 पला उपरान्त द्वितीया तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र 41 घडी 58 पला उपरान्त पूर्वाषाढा नक्षत्र प्रारम्भ हुनेछ। शुभ योग तैतिलकरण आज बिहान सूर्योदय 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। आज बिहिबार चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अबको प्रश्नमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। गरिरहेको काममा बाधा आउनेछ। विश्वास गरेका साथीभाइबाट धोका पाउनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। वृष राशि, पराक्रम बढेर जानेछ। मिष्टान्न भोजनको अवसर छाउनेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने योग छ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिन लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना समेत प्रबल मात्रामा बढेर गएको छ। साथीभाइको सहयोग प्राप्त नहोला भन्न सकिन्न। कर्कट राशि, पारिवारिक झैझमेलामा फसिने योग रहेको छ। लेखन शैलीमा कमी आउने देखिन्छ। दाजुभाइमा भएको कलहले मानसिक तनाव बढेर जानुका साथसाथै मान सम्मानमा समेत आघात पुग्ने देखिन्छ। आजको दिनमा बोलीमा केही कठोरता आउनेछ। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा आउनेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानुका साथसाथै स्वास्थ्यमा आएको उतार चढावले मानसिक तनाव बढ्ने देखिन्छ। आजको दिनमा सञ्चित धनको नाश हुनुका साथसाथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कन्या राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। काममा वृद्धि भएर जानेछ। आर्थिक क्षेत्रमा सुधार हुनुका साथसाथै पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ।
कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। स्वास्थ्यमा आएको सुधारले मनमा उत्साह बढ्नुका साथसाथै कृषि तथा चौपायाबाट समेत मनज्ञ लाभ लिन सकिने योग छ। वृश्चिक राशि। आयमा कमी, विद्यामा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। प्राविधिक क्षेत्रमा ह्रास आउनुका साथसाथै मान्यजनको स्वास्थ्यमा समेत उतार चढाव आउनेछ। न्यायिक कार्यमा बाधा आउने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ भने जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने देखिन्छ। धनु राशि। मान सम्मानमा वृद्धि भएर जानेछ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। सौन्दर्यमा मन जाने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिन्न। मकर राशि। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। खर्चमा कटौती हुने योग छ। लेखन शैलीमा तीव्रता आउनुका साथसाथै बोलीमा आएको परिवर्तनले ठुला व्यक्ति पनि तपाईँको नजिक पर्नेछन्। आजको दिनमा भोज भतेरमा सामेल भइनेछ। कुम्भ राशि। न्यायिक कार्यमा सफलता पाइने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहीले मनमा उत्साह उमङ्ग बढेर जानुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। साथीभाइबाट प्राप्त सरसहयोगले कार्यमा सुधार हुने योग छ। अन्तमा मीन राशि। खर्चको मात्रा बढेर जानेछ। स्थायी सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्नेछ। न्यायिक कार्यमा बाधा आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट प्राप्त धोकाले मानसिक तनाव नबल्ला भन्न सकिन्न। आजको दिनमा केही कष्टता समेत राज्य पक्षको पाइने नै योग छ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस् त नमस्कार, शुभ प्रभात।